दर्शकवृन्द, हामी चाहिँ एकजना आमा, जुन बुढी आमा, छोरा बुहारिले चाहिँ उहाँलाई हस्पिटल पनि लानु भएन। त्यो आमालाई खुट्टा भाँचिएको पछि हामीले चाहिँ हस्पिटल लगेका थियौँ। हामी त्यहीँ घरमा जाँदैछौँ, आमा के गर्दै हुनुहुन्छ भनेर। हेलो, नमस्ते। नमस्ते दाई, आराम हुनुहुन्छ? के गर्नु लाउनु भएको छ? ओहो, बुढाबुढीले चाहिँ त्यहाँ काम गर्दै हुनु। हजुर, आउनु सक्नुहुन्छ। ल ल, काम गर्दै हुनुहुँदो रहेछ। म चाहिँ त्यहाँ जाँदैछु है त। यहाँ चाहिँ आमाको चाहिँ खुट्टा भाँचिएको थियो र हामीले 90-91 वर्षकी आमाको खुट्टा भाँचिएको थियो। म चाहिँ आमाको उपचार गराएका थियौँ हामीले चाहिँ। के गर्दै हुनुहुन्छ यहाँ?
हिँड्न लाउनु थियो, बाटो काटेर हिँड्न लाउनु थियो नि त।
हजुर,
बाटो त केले काट्नु
धन्न हाम्रो देखिन्छ।
सन्चै हुनुहुन्छ?
हजुर,
ए, यो के छर्न लाउनु भएको छ यहाँ?
तोरी।
तोरी हो?
तोरी मकै।
ए, अनि आमालाई कस्तो छ?
त्यही हुनुहुन्छ।
आमा ठिकै हुनुहुन्छ।
ठिकै हुनुहुन्छ?
हजुर,
पहिलाभन्दा ठिक छ आमालाई?
उभिएर हिँड्नुहुन्छ अचेल त।
उभिएर हिँड्नुहुन्छ? पहिला चाहिँ खुट्टा भाँचिएको थियो होइन,
हजुर
हजुर
हामी चाहिँ हस्पिटल पनि लग्यौँ।
हजुर,
हजुर
अहिले चाहिँ आमालाई जे होस् पहिलाभन्दा ठिक छ। कहाँ हुनुहुन्छ त आमा?
हजुर, यहीँ।
तलतिर
ए हो र, म जान सक्छु त्यहाँ आमाकोमा?
जानु होइन, जानु त मैले झर्छु।
हजुर हजुर,
यो यति हो, मैले अलि मेट्छु अहिले आएर।
अहिले आएर भेट्नुहुन्छ?
त्यही त जानु
ल आउनुहोस् तलतिर। आमालाई चाहिँ म भेट्न जान्छु। आमालाई नभेटेको पनि धेरै भइसक्यो।
होइन, अहिले अलि धेरै मजा आउनु नि, अलि धेरै समयमा आउनु हो।
हजुर, म अलि धेरै समयमा आएँ, आमालाई भेट्न पनि पाइनँ। त्यही त हो नि, कहिले टाढा भइन्छ कहिले नजिक होइन। ओहो आमा नमस्ते,
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
फेरि कमर ए लाउने
सन्चै छ।
आमा मलाई चिन्नुभयो?
हजुर।
चिन्नु होइन? म को हो?
को
चिन्नु होइन आमा? ए तपाईँको खुट्टा कस्तो भयो अहिले?
खुट्टा हिँड्छु कि अलि।
खै उठ्नुहोस् त खै। आमा चाहिँ घर्सेर हिँड्नुहुन्थ्यो, हामी आउँदाखेरि खुट्टा भाँचिएर आमा चाहिँ घर्सेर हिँड्नुहुन्थ्यो। अहिले चाहिँ आमाको अवस्था कस्तो छ भनेर म तपाईँहरूलाई पनि देखाउन चाहन्छु।
त्यही त।
आमा चाहिँ अहिले
अलि हिसाबले चाहिँ
ए अहिले त उभिन पनि थाल्नु भएछ। ल ल हेर्नु त, ल बस्नु आमा बस्नु।
छोप्नुपर्छ।
ल आमा चाहिँ यत्तिको त हुनुभयो। अलि आमालाई माया गर्नुहोस्।
माया त के गर्नु, हेला गराउँछ नि,
हेला गर्नुहुन्छ तपाईँले त?
गाडी नै
गर्नुहुन्न? गर्न भएन है।
हेला
त्यत्रो 10-12 दिनसम्म हस्पिटल नलगेर हो नि आमालाई यस्तो भएको,
त्यस गरेर के त्यो पनि हो एउटा।
त्यहीँबाट त अनि रोकेको। कमसेकम खुट्टा भाँचिएकै बेलामा ठ्याक्क हस्पिटल लगेको भए त अलि फरक पर्थ्यो आमालाई, होइन र?
पछि हजुरले इलाज गरेर पनि फरक पर्छ, आफूले चेट्दै फाल्दै गरेर नि हो क्या। त्यो चेठोटै फाल्दै गरे अब त जोइन हुनै पाएन,
जोइन हुनै भयो, उहाँले चाहिँ आफै फाल्नु पनि भएन।
आफै चेटेर फाल्दै।
आफै फाल्नु भएको त।
हो र?
हजुर, त्यसपछि
कतिको स्याहार गर्नुभएको छ सासु आमालाई?
गरिछु।
गर्नुभएको छ?
हजुर,
गर्नु पर्यो है, तपाईँको छोराहरूले हेर्नुहुन्छ फेरि गाली पाउनुहुन्छ तपाईँले फेरि है।
हजुर
ख्याल गर्नु होला, आमालाई चाहिँ एकदम सरसफाइ राख्नु होला होइन।
हजुर
एक एक हप्तामा नुहाइदिनु पनि होला कि केही पनि हुन्न, आफ्नै आमा सम्झेर नुहाइदिनुहोस् होइन र?
हजुर,
आफ्नै आमा चाहिँ सम्झेर नुहाउने। आमा अरू ठिक छ आमालाई?
हजुर।
ठिक छ हजुरलाई? हेर्नु त यो चाया पुरै का ऊ भह
ऊ अस्ति न
के भयो?
मेहेन्दी लगाइदिएका कि
मेहेन्दी लगाइदिएर उ गरेको त्यो फेरि आफैले त्यही मेहेन्दी लगाएर चिठोरी त्यसरी गरेर
मेहेन्दी लगाएपछि त नुहाउनु पर्यो के रे?
नुहाउनु त त्यो तोरिन त नुहाइदिनु कुरो भएन भनेर गरेको त
नुहाइदिएका मैले।
नुहाइदिनु भएको थियो? ए
त्यो कोतारे कोतारे गरेँ
कहाँबाट आउनुभयो?
हजुर, म त टाढाबाट आमा।
कहाँबाट? टाढाबाट।
मलाई पहिला देख्नु भएको थियो र हजुरले? कहाँ?
यहीँ।
यहीँ देख्नु भएको थियो? ए म यहाँ आउँथेँ।
बल्ल बल्ल
आउनुहुन्थ्यो?
ए हो र?
बल्ल चिन्न लाग्छ, झापे देख्दा नचिन्न, डायरी देखेर कुन कसो भयो।
चिन्नुभयो अहिले त? हँ? म त तम्घासबाट आएको आमा।
ए।
अँ, हजुरलाई भेट्नलाई।
समस्या आउनु।
हजुर। आमालाई के खाने मन छ?
स्याउ केरा लिएर आउनु यहाँले।
के खाने?
आमालाई मैले पहिला अस्ति नै के ल्याइदिएर आएको थिएँ ल भन्नु त?
पैसा।
के के ल्याइदिनु थियो, खाइयो।
स्याउ, केरा, च्यवनप्रास, हर्लिक्स, रासन पानीहरू, पैसा, कपडा, सिरक डसेना सबै ल्याइदिएको थिएँ त।
लिएर आउनु थियो।
है?
चिन्नु।
खानु हो कि नै?
खाएँ।
खानुभयो?
चिन्नु बल बल्ल चिन्नु।
भ्याइयो कि छ?
ए उति
उत्तिर भ्याइयो।
उतिर के
हो र? छैन?
छैन।
आजभोलि काम गर्नुहुन्छ कि नै?
काम गर्न सक्दिनँ, ठुला काम गर्न सक्दिनँ कि सानो।
सक्नुहुन्न? के काम गर्नुहुन्छ ल भन्नु त?
के काम गर्ने हो? यसो।
अँ, के काम गर्नुहुन्छ?
बस्ने।
अँ।
यसो ठुलो काम गर्न सकिनँ कि सानो।
उहाँ को हो आमा?
बुहारी।
बुहारी हो? बुहारीले के काम अराउनुहुन्छ हजुरलाई?
के अराउँछ मलाई?
अराउनुहुन्न?
अराउनु।
अराउनुहुन्न? आमाले के भन्नुहुन्छ भन्नु त?
आमाले के भन्ने, केही पनि भन्नुहुन्न।
केही भन्नुहुन्न?
नाइ।
केही खान खोज्नुहुन्न?
खाना त अब बेला बेलामा मासु ल्याएर खुवाउँछौँ।
हजुर।
त्यही।
त्यही त, आमालाई चाहिँ अब तपाईँहरूले यहाँ घरमा लडिसकेपछि 8, 10, 12 दिनसम्म पनि हस्पिटल जान पाउनु भएन होइन?
हजुर।
म आइसकेपछि चाहिँ हामीले हस्पिटल पनि लग्यौँ आमालाई होइन र? जस उपचार गरेर ल्याइसकेपछि कमसेकम उभिन त सक्नुभएछ नि होइन?
अँ। अस्ति नै यही खुट्टा सुन्ने थियो।
हजुर।
त्यही दबाई गरेको खुट्टा सुन्ने थियो, त्यहाँ त फेरि उस ज्वानो, त्यहाँ त मेथी लसुन यिनी खुवाएको त सन्चो भयो फेरि।
ओर्लियो ओर्लियो।
चिसो भएर नि हुन्छ कि? अँ।
गाउँघरको दबाई त्यतै जराबुटा त।
अँ। हजुर। आमा? हजुर। मलाई चिन्नु भएन तपाईँले?
नाइ चिन्न।
चिन्नु भएन?
कहाँ घर?
घर त मेरो भाटगाउँ हो आमा।
फाल्टो हो?
हो। म त यहाँ धेरैचोटि आएँ नि आमा।
धेरै आउनु हो? चिन्न मैले त।
के खान मन लाग्छ आमालाई भन्नुहोस् त?
ए के खाने?
के खाने? खान मन लाग्दैन? यतापट्टि कटेर बनाउनु भएछ है?
हजुर, यति
खटेर बनाएको।
ए ल ठिक छ।
सहिलो भयो।
अँ, त माथिभन्दा यहाँ सजिलो भयो नि त होइन र? यतातिर के पाल्नु भएको छ त अहिले?
यही हो, यही आमाले ल्याएको गाई।
गाई हो? आमाले किनेको गाई हो?
किनेको होइन, आमालाई बिहामा गएको गाई दाइ बिहामा दिन्छ नि छोरीलाई।
अँ।
फेरि यो आमालाई भेटाइदिन्छ र दुईजना छोड्न आएर यहाँ बाटो देखेर पछि मगर बिहामा गएको।
ए अँ हो र? ठिक छ, उहाँले अब तपाईँहरूलाई पनि त थिएन, तपाईँहरूले काम गर्न त पाउनुभयो नि होइन र?
मोल भयो, यही बारीलाई मोल भयो त।
म अनि मल भयो,
यही बारीलाई मोल भयो।
सबै हुन्छ के अरे होइन र? गरेपछि सबै हुन्छ के, नगरेर रक्सी खाँदै हिँडेपछि त के काम लाग्छ र त? खान त छोड्नु भयो, रक्सी खान छोड्नु?
मैले पहिला पहिला खान्थेँ, बिमार भएँ, त्यहाँबाट हेर्नु मन पनि लाग्यो।
साँच्चै हो भन्नुहोस् त ल, तपाईँ बोल्नुहुन्छ है, सत्य तपाईँ बोल्नुहुन्छ ल।
खानु खानु खानु।
छोड्न उहाँले।
साँझमा खानुहुन्छ?
अँ।
होइन, एक गिलासभन्दा बढी होइन।
एक गिलासभन्दा बढी होइन, साँझ साँझ खानुहुन्छ, चट्टै छोडे भन्नुहुन्छ।
होइन, खाने खाने बाटो यत्रो मेलो खन्दै खन्दै यहाँसम्म निस्किसकेको छु।
यस्ता बुढा।
घर काम त गर्नु पऱ्यो।
जे भए पनि आमालाई दुःख दिने होइन है। हामी त बिचबिचमा आउँछौँ, कहिले टाइम लाग्ला कहिले नहोला होइन, कहिले अब सहयोग आएको लिएर आउँछौँ, कहिले त्यत्तिकै पनि भेट्न आउँछौँ होइन र?
हजुर हजुर। हजुर।
होइन, आएको बेलामा त भेटै भएर जानुहुन्छ।
अँ, भेटै भएर जान्छु म।
मलाई त्यही यही खुट्टा सन्चो नभएर त्यही मर्के थियो।
अँ।
मर्केपछि त्यसपछि मैले केही गर्न सकेको थिइनँ। आमाले छोरी तँलाई के भयो, तेरो खुट्टा त सुन्ने है।
कसले?
आमाले तेरो खुट्टा त सुन्ने है, दबाई गर्न जा के जा जा, पैसै छैन आमा भने मैले।
ए अँ। अँ।
त्यसपछि आमा त बसेर रोएकी।
हो र? बिचरा माया लाएर होला नि त बुहारीको होइन र?
बुहारी झ्याप्प भन्दिनँ, छोरी जो भन्छ, छोरी।
छोरी जो भन्नुहुन्छ।
ए छोरी भन्नुहुन्छ है? हो र?
छोरी जो भन्नुहुन्छ। तैँले आफूलाई सोध्न आउँदाखेरि मलाई त हात खुट्टाले पार्दैन, म त बुहारीमा ए हो र भन्नुहुन्छ।
आमा उहाँ को हो?
बुहारी।
बुहारी हो? तपाईँले छोरी भन्नुहुन्छ अरे हो र?
बुहारी छोरी त्यति हो।
त्यही हो?
त्यति हो।
ए हो र? तपाईँले खाना पकाउन सक्नुहुन्छ कि नै आजभोलि?
अब सक्दिनँ।
सक्नुहुन्न? बुढो भइयो नि त आमा।
बुढो भइयो कि फेरि कलिएर उठेँ। सक्दिनँ।
माया गर्नुभएको छ छोरा बुहारीले?
गर्न कसले गरिदिन्छ।
कसले गर्छ होइन?
हुन्छ।
गर्न पर्यो नि होइन र?
पऱ्यो।
त्यही त। दर्शकवृन्द, हामी चाहिँ पहिला माथि बाटोमा भेटिनु भएको थियो आमा चाहिँ। हामी चाहिँ आमालाई चाहिँ भेट्दाखेरि खाली खुट्टा, अब भोकै छु बाबु भन्ने कुरा गर्नुहुन्थ्यो। बाटोमा अलपत्र जस्तै पर्नु भएको थियो। यस्तै खरले छाएको एउटा सानो झुपडी थियो। हामी चाहिँ आमालाई त्यहीँनिरबाट फलो गर्न थाल्यौँ र केही सहयोग पनि जुटाउँदै गयौँ, सहयोग पनि गर्दै आयौँ र आज चाहिँ हामी आमालाई हस्पिटल पनि लग्यौँ, उपचार पनि गरायौँ। अहिले चाहिँ आमा जे होस् उभिन सक्नुभएछ, बस्न सक्नुभएछ। पहिला चाहिँ उभिन पनि सक्नुहुन्थेन, घिर्सेर हिँड्न पर्ने थियो। अहिले चाहिँ आमा एकदम ठिक पनि हुनुभएको छ। जे होस् खुसी लाग्यो। अहिले छोरा बुहारीले पनि राम्रो हेरचाह गर्नुभएको छ। सधैँ यस्तै देख्न पाइयोस्, आमा सधैँ खुसी भएको देख्न पाइयोस्। हस् हुन्छ, भिडियो हेर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते। ल आमा, म जान्छु है अब है, बाई बाई गरिदिनु न।
ल।
ल बाई बाई
ल।
दाइ। खुसी हुनुहुन्छ, जे होस् खुसी लाग्यो। अहिले चाहिँ पहिलाको भन्दा एकदमै मिलेर बस्नु पनि भएको छ, खुसी लाग्यो। सधैँ यस्तै बस्नु होला है। म चाहिँ बिचबिचमा आउँछु नि फेरि है, हुन्छ नि?
आउनुहुन्छ। अस्ति नै के छ आउँदाखेरि भेट भएको होइन हामी।
अँ हो। ल आमा, Bye bye.
भेट भयो नि। त्यो थाहै थिएन पहिला यसो।
हो।